सम्पूर्ण दर्शकवृन्द तपाईहरुलाई स्वागत छ आजको मेरो यस नयाँ भिडियोमा। आजको यस भिडियोमा हामी तपाईहरुलाई नेपाली टेलिसिरियल भुन्टीको 317औं एपिसोडमा के के हुन्छ त तिनीहरूको बारेमा हामी तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिने नै छौँ। आजको यस भिडियोमा सर्वप्रथम त तपाईहरुलाई हाम्रो भिडियोलाई कहाँ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि हेर्नुभएको छैन भने हाम्रो भिडियोलाई कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला र च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। त्यति भन्दै अब 317औं एपिसोडमा के के हुन्छ त त्यसबारे हामी तपाईलाई विस्तृत रूपमा जानकारी दिने नै छौँ। त्योभन्दा अगाडि हामीले नेपाली टेलिसिरियल भुन्टीको 316औं एपिसोडमा के के हुन्छ र भुन्टीले के के गर्छे ती बारेमा हामी तपाईलाई विस्तृत रूपमा जानकारी दिने छौँ। तपाईले हाम्रो भिडियोलाई पुरा हेरिदिनु होला स्किप नगरी, अनि त्यसपछि मात्र तपाईले 317औं एपिसोडमा के के हुन्छ त्यसबारे जानकारी पाउनुहुनेछ। जब भुन्टी हराइरहेको बेला सबै उसका घर परिवार र यता माइत पक्ष दुवै पक्षतिरदेखि उसलाई खोजिरहेको हुन्छ र खोज्दा खोज्दै भुन्टीलाई आफ्नै घरमा बसिरहेको बेला भूपेन्द्रका भाउजू र भूपेन्द्रका अर्की गर्लफ्रेन्डले भेटिराखेको हुन्छ। तिनै बेला उनीहरू भेटेर छक्क परिराखेको हुन्छ। तब भुन्टी त्यहाँ घरमा आएर बसेपछि आफ्नै घरमा नबसेर म कहाँ जाउँ भनेर भुन्टीले उल्टै उनीहरूलाई क्वेसन सोधिरहेको हुन्छ। र भुन्टी जब मेरो घर हो, म आफ्नो मनखुसी काम परे बाहिर जान्छु र काम नपरे यहीँ बस्छु, तपाईँलाई के को चाह छ तिमीहरूलाई भनेर उल्टै झपारिराखेको कथावस्तुलाई प्रस्तुत गरेको देखिन्छ। र तिनै कथावस्तुलाई प्रस्तुत गर्दाखेरि भुन्टीका भाउजू अथवा भुन्टीका दिदी र भूपेन्द्रका भाउजू अथवा भूपेन्द्रका अर्का गर्लफ्रेन्डहरू बिचमा उनीहरूमा वाद विवाद चर्किराखेको हुन्छ। एक अर्कामा लामो समयसम्म गन्थन भइराखेको हुन्छ। र तिनै बखतमा जब भूपेन्द्रले टोइलेटमा उठेर जान सक्दैन र भूपेन्द्रले भुन्टीप्रति नकारात्मक सोचहरू र उसले भुन्टीलाई कुट्नको लागि अनेकौँ प्रयास गर्छ, तर ऊ कुट्न नसक्ने र गाली बेइज्जत गर्न खोज्छ, तर गाली पनि गर्न नसक्ने कन्डिसन आइसकेपछि जब भूपेन्द्र तिनै आफूले लगाएको सुरुवालमै ती पिसाब फेरिसकेपछि भुन्टीले गिज्याउँदै, महाशय तपाईँको त अझै यहीँ पो आज यतिसम्म तपाईँका एउटा ती गर्लफ्रेन्ड कहाँ गए, तपाईँलाई स्याहार सुसार गर्ने तपाईँको अर्को भनेर भुन्टीले आफ्ना श्रीमानलाई आरोप लाउँछ। र बिस्तारै उसले भुन्टीले भूपेन्द्रलाई त्यति भन्दै छोडेर हिँड्छ। यसमा तपाईँहरूको आफ्नो मनमा लागेको कुरालाई प्रतिक्रिया दिन नभुल्नुहोला। भुन्टीले किन यति निर्दयी देखाउँदैछ त यही एपिसोडमा? योभन्दा अगाडिका हरेक पार्टमा भुन्टीले आफूले भूपेन्द्रप्रति भएको माया सहानुभूति र भूपेन्द्रलाई अति नै दयालु स्वभाव देखाएको थियो, तर आज आएर 316 एपिसोडमा भुन्टीले किन यति धेरै निर्दयी बनेकी छे? तपाईँलाई आफ्नो मनमा लागेको कुरालाई कमेन्टमा पिन गर्नु नभुल्नुहोला। नेपाली टेलिसिरियल भुन्टीको सबैभन्दा रमाइलो पार्ट अथवा सबैभन्दा मनमा छोएको पार्ट भने यही 316औं एपिसोड नै मलाई लागिरहेछ। र 317औं एपिसोडमा के हुन्छ त अब त्यसको बारेमा पनि हामी बिस्तारै चर्चा गर्नेछौँ। 316औं एपिसोडमा जब भूपेन्द्रका बहिनी र भुन्टीका नन्द बिहे गरेर गइसकेपछि उता उसको घरमा विभिन्न गाली गलोच तथा तथा नाम गाली अनि त्यसपछि लछार पछार गरिरहेको घटनालाई पनि प्रस्तुत गरेको देखिन्छ। जब घरमा गइसकेपछि उनलाई आफ्नो घर परिवारजनले लछार पछार र गाली गलोच अनि घरमा बस्नै नसक्ने वातावरण सिर्जना गरिसकेपछि ऊ त्यहाँबाट जब आफूले दिएको आफूसँग भएको सबै सामान लिएर माइत आउन खोज्दाखेरि बाटैमा उसलाई गिरफ्तार अथवा उसलाई बाटैमा लछार्दै घर फर्काउँछ। र जुन कथावस्तुलाई धेरै मर्मतसहित बनाएको छ, जुन कथावस्तुले अहिलेको समाजमा पनि धनी गरिब र बुहारीप्रति गरिने व्यवहारलाई धेरै नै नजिकबाट खण्डन गरिएको देखिन्छ। जब त्यतिसम्म गर्दाखेरि पनि भूपेन्द्रका ज्वाइँले केही भन्न नसकेको र उल्टै आफ्नै घर परिवारप्रति ऊ लागेकोले गर्दा उसलाई आज भूपेन्द्रको बहिनीलाई लास्टै अत्यन्तै पीडामा बाँचिरहनु भएको छ। जब ऊ आफ्नो माइत घर फर्किन खोज्दाखेरि उसले बोकेका साना ती झोलाहरू सबै फर्काइसकेको अथवा खोसेर राखेपछि झन् पीडा बल्झेको देखिन्छ भने यता भुन्टीका जेठाजु र भुन्टीका दाईहरूलाई घरमा आइसकेपछि भुन्टी भनेर यता पनि जानकारी गराइसकेपछि के भुन्टी र भूपेन्द्रले अब ती घर आफ्ना जेठानी अथवा दिदी भाउजूलाई उनीहरूले सुम्पिन्छ या सुम्पिँदैन, यो विषयमा विस्तृत रूपमा जानकारी दिनको लागि तपाईँले हाम्रो भिडियो हेर्नुपर्ने हुन्छ। किन भुन्टीले पहिला पैसाको लागि अथवा धन सम्पत्ति आधा केही चाहिँदैन भन्ने अंश अहिले भुन्टी किन यसरी एकैचोटि उसले आधा चाहिन्छ भन्ने दाबी गरेको देखिन्छ यो कथावस्तुमा। तपाईँलाई आफ्नो मनमा लागेको प्रतिक्रिया धारणा दिन नभुल्नुहोला। तपाईँलाई अहिलेसम्म कुन क्यारेक्टरमा अथवा कुन कलाकारले सबैभन्दा राम्रो जीवन्त अभिनय र मन छुने एउटा समाजमा घटेको घटनालाई प्रस्तुत गरेको देख्नुभएको छ, आफ्नो मनको धारणा कमेन्टमा राख्न नभुल्नुहोला। अब 317 एपिसोडमा के भुन्टीले ती घरहरू उसले दिदी अथवा जेठाजु र जेठानीको नाममा के फिर्ता गर्छन् त? यसबारे हामीले हेर्नुको लागि बुझ्नुको लागि 317 एपिसोड पुरा हेर्नुपर्ने हुन्छ र 317 एपिसोड हरेक मङ्गलबार बेलुका प्रसारण हुन्छ। तपाईँले यदि हेर्नुभएको छैन भने सुकुमाया टिभीमा गएर आफ्नो युट्युबमा गएर हेर्न सक्नुहुनेछ। र अब बाँकी कथावस्तुमा के के हुन्छ त, वास्तवमा यिनीहरूको कथाले अझै नयाँ मोड लिन्छ या त यहीँ नै इन्डिङ हुन्छ, त्यो बारे पनि हामीले सम्पूर्ण रूपमा विस्तृत जानकारी पाउनुको लागि 317 एपिसोड भुन्टी सिरियल हेर्नै पर्ने हुन्छ। तपाईँले आफूलाई मनमा लागेको कथा कहाँ अथवा मनमा लागेको कुनै पनि कुरालाई तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ विभिन्न कमेन्ट मार्फत। 317 एपिसोडमा के हुन्छ त, त्यसबारे पनि तपाईँले आफ्नो मनमा लागेको कुरा र धारणा व्यक्त गर्न सक्नुहुनेछ।